नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा आएको छु। मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन हुँदैछ, जसमा नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएको छ। यस क्षेत्रकै विकासप्रेमी नेता आनन्द श्रेष्ठज्यूले वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएको छ। उहाँसँग रहेर हामीले विभिन्न विषयवस्तुमा, विशेष त निर्वाचन विशेषमा रहेर हामीले कुराकानी गर्दैछौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
तपाईँले किन र के का लागि वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभयो?
यो हाम्रो रिक्त रहेको वडा अध्यक्ष पद थियो, जुन चाहिँ निर्वाचन आयोगले मङ्सिर 16 गतेको मिति तय गरेको छ। यसै अनुरूप हाम्रो नेपाली काङ्ग्रेसले काङ्ग्रेसको तर्फबाट मेरो लागि उम्मेदवारी उभ्याएको छ। र यो उम्मेदवारी भनेको जनताको सामाजिक काम गर्नका लागि नै उभिएको हो, अरू धेरै कुरा त छैन।
जस्तो कि यसभन्दा अगाडि के के काम गर्नुभयो यहाँनिर समाज, यो विशेष त यस मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का नागरिकको पक्षमा के के काम गर्नुभएको छ?
अब यस्तो छ, काम ट्याक्कै यही गरौँ यो गरेँ भन्ने कुरो छैन। बाहिर रहेर म कुनै अहिलेसम्म निर्वाचित जनप्रतिनिधि नै होइन र कुनै उसमा कर्मचारीको रूपमा नै होइन, सामाजिक कामकै लागि सामाजिक अभियन्ता जस्तै गरेर वडा नम्बर 1 को लागि समाजमा भइपरि आउने विभिन्न किसिमका स्वास्थ्यका भए, शिक्षामा को लागि पनि, अनि खेलकुद विकासको लागि, हाम्रा रीतिरिवाज जोगाउन लागि, आपद विपद पर्दा विपत्तिका समस्यालाई समाधान गर्न लागि यिनै यिनै कुरा हुन्। धेरै त्यस्तो ट्याक्कै यो गरेँ ऊ गरेँ यो योजना पारेँ भन्ने चाहिँ मेरो उसबाट छैन।
जस्तो कि यसभन्दा अगाडि वडामा विकास निर्माणका कार्यहरू हुँदा समितिमा बसेर सहजीकरण काम त्यस्तो गर्नुभएको छ?
छ, उपभोक्ता समितिको काम त धेरै गरिरहेको छ।
जस्तो कि आनन्दजी, जनतासँग तपाईँ जब तपाईँले टिकट पाउने पक्कापक्की भयो, तपाईँ त्यस पश्चात अब आम नागरिकसँग भेटघाट गर्नुभएको छ। अहिले पनि तपाईँ भेटघाटमै हुनुहुन्थ्यो, समय दिनुभयो, त्यसको लागि धन्यवाद छ। जस्तो कि आम नागरिकसँग पुग्दा सानसाना गुनासाहरू, के कस्ता गुनासाहरू आउँछन् नि जनताबाट, के पाउनुभयो?
अब यस्तो छ, यो घर दैलो गर्ने जनतासम्म पुग्ने कुरालाई खासै अहिलेको जमानामा घर घरमा भोट माग्न घर दैलो गर्नुपर्ने अवस्था त होइन। जनता धेरै चेतनशील भइसकेको अवस्था हो। त्यही पनि हाम्रो चलिआएको रिवाज, कतिपय मानिसहरू धेरैजसो पुराना बुवा आमाहरू पनि हुनुहुन्छ, उहाँहरूले घरमा भेट्न आउनु भएन, उम्मेदवार को के हो चिन्नेन भन्ने पनि अवस्था छ। ती अवस्थामा गाउँघरमा हिँड्दा त गाउँका सानातिना आधारभूत अवस्था विकासका कुरा त कतिपय ठाउँमा गौरवका योजना नि भयो होलान्, त्यो आफ्नो पावर पहुँचमा हाल्ने आवश्यकताहरू हाल्ने कुरो होला। घरका आधारभूत आवश्यकताहरू धेरै देखियो, धेरै देखियो र यो स्थितिमा घर दैलो गर्न हिँड्दा हामी जस्तो स्वच्छ अहिलेसम्म राजनीतिक दाग अथवा सामाजिक दाग नलागेर समाजमा सामाजिक काम गर्न हिँडिरहेका युवाले धेरै गाली खान पर्यो। यो राजनीतिक कारणले राजनीतिक दलहरूले जनतालाई धेरै पटक झुक्काएको भएर यो घर दैलोको दौरानमा मैले चाहिँ धेरै गाली खाएको अवस्था छ।
यो यसभन्दा अगाडिल्लो पिँढीले विभिन्न पटक झुकाउनु भयो, त्यसले गर्दा जसको चाहिँ प्रत्यक्ष गाली खान जसको चाहिँ असर तपाईँलाई पर्यो।
झुक्काउँदाखेरि गाली खाएको अवस्था छ र समस्या पनि जहाँको त्यही छन्। सानो सानो आवश्यकता कति होला, कतिपय ठाउँमा विकास सम्पन्न भएका नि होलान्, कतिपय घर परिवार सम्पन्न नि होला, तर तल्लो स्तरका निम्न स्तरका ठाउँमा समस्याहरू छन्।
जस्तो तपाईँले युवा साथीहरूलाई भेटघाट गरिरहनु भएको छ, के भन्नुहुन्छ युवा साथीहरूले तपाईँलाई?
युवाहरू एकदम उत्सुक हुनुहुन्छ, आनन्द श्रेष्ठ ठिक उम्मेदवार हो भन्ने उहाँहरूको बुझाइमा छ र मलाई पनि त्यही किसिमको भनाइ आइरहेको छ।
जस्तो कि वडाको विकासका कुरा गरिरहँदा पछिल्लो समयका यहाँका विकास निर्माण, यहाँका अनुदानका कुराहरूमा तपाईँको धारणा के छ? मैले सुनेअनुसार यहाँनिर अनुदानका कुराहरू गरिरहँदा आफू निकट कार्यकर्तालाई चाहिँ अनुदान बाँडिएको छ भन्ने चाहिँ मैले बुझेको छु। वास्तविक किसानले चाहिँ अनुदान नपाएर अनुदान खानको लागि किसान भएकाहरूले चाहिँ अनुदान पाएका छन् भन्ने पाएको छु मैले। के पाउनुभयो तपाईँले?
त्यो कतिपय ठाउँमा होला, त्यस्तो धेरै चाहिँ भएको अवस्था होइन। अनुदानको कुरामा कृषकले पाएको कुरा पनि छ र कोही एक दुईवटा कुराहरू सही ठाउँमा अनुदान नगएको अवस्था पनि होला। यो विशेष त कृषि सामग्रीहरू जस्तो हलो भयो, कुटानी पिसानी मिलहरू यस्ता वितरण गर्दा दोहोरिएको अवस्था छ त्यो सामान्य। र कोही फर्मै सञ्चालन गरेर बसेका साथीभाइहरूले अनुदान पाएको अवस्था त हो। तर अहिले हेर्नुहुन्छ भने गाउँमा डुल्ने भने 99% त्यो अनुदान खाएका साथीभाइहरू गाउँमा छैनन्, कतिपय विदेश गएको अवस्था छ र कतिपयले त्यो कृषि जन्य उपज पशुपालन चाहिँ छोडेर बसेको अवस्था छ।
यदि तपाईँ भोलि निर्वाचित हुनुभयो भने यो अनुदान वितरणमा अथवा हरेक कार्यक्रम वितरणमा कसरी काम गर्नुहुन्छ?
यो एकदमै बुझेर दिन पर्ने, गर्न पर्ने, कार्यान्वयन गर्नुपर्ने कुरा हुन्। अनुदानका विषय भनेको जसले गर्छ इच्छा हो। कतिपय कृषकहरू ढाँट नआएको अवस्था पनि छ। गर्छु भन्ने, फर्म दर्ता गर्ने, अनि आफूले अलि लगानी गरे जस्तो गर्ने र पावर र पहुँचको अनुदान लिने अनि छोडिदिने हिँड्ने छन्। उदाहरणको लागि अब रेकर्डै छन्, हामीले त्यो अहिले टिकाउनु पनि परेन। हामीले यसलाई एकदम प्रवृत्तिमय, त्यो अहिले कृषि र पशुपालनलाई प्रवृत्ति प्रयोग नगरिकन सधैँ निर्वाहमुखी नै हुन्छ। हामीले व्यावसायिक किसिमले गर्नलाई पहिलो कुरो त उनीहरूलाई एउटा कृषकले सामान्य बाख्रा पाल्छु भन्छ हेर्नु सर, अनि बाख्रा पाल्नलाई अनुदानको आशा गर्छ। त्यो पाल्ने उसलाई हाम्रो पालिका होस्, नगर होस् अथवा प्रदेश होस्, वडा हो, त्यो पाल्ने कृषकलाई त पहिला त्यो प्रति जानकार हुनु पर्यो नि। सामान्य किसिमका तालिमै दिँदैन। सामान्य किसिमका तालिम नदिकन ठिक छ, एउटा कृषकले फर्म दर्ता मैले बाख्रा पालन गर्छु अथवा कुखुरा पालन गर्छु अथवा कुनै किसिमको तरकारी खेती गर्छु भनेर उसले फर्म दर्ता गर्न खोज्छ, उसले लगानी गर्छ र सरकारले अनुदान गर्छ। त्यो विषयमा सरकारले हेर्दैन उसले कसरी गर्छ, उसलाई त पहिला आफू परिपक्व गराउनु पर्यो नि। त्यो विषयमा कमसेकम सामान्य किसिमको ज्ञान त जानकारी गराउनु पर्छ नि। पहिला हामीले त्यस्ता किसिमका कृषक कोही पनि आउँछ हामीसँग भने, यदि म वडा अध्यक्ष निर्वाचित भने कसैले गर्न खोज्छ भने पहिलो कुरो त्यसलाई त्यो कुन किसिमको व्यवसाय गर्न खोज्छ त्यो प्रति सामान्य किसिमको प्राविधिक तालिम होस् अथवा त्यसको व्यावसायिक तालिम हो, त्यो गराएर मात्रै हामीले सुरुवात गर्छौँ। त्यो अवस्था हुन्छ।
जस्तो कि अहिले यो अभियानमा हुनुहुन्छ तपाईँ, कस्तो अनुभव भएको छ नि तपाईँलाई, भित्री अनुभव के छ नि?
मेरो अनुभव धेरै छ। म आफू स्वास्थ्य व्यवसायी नै हो र एउटा भेटनरी पशुपन्छीको लागि पनि व्यवसाय हो, म तालिम प्राप्त हो। त्यसको लागि म यिनी कुरामा बाहिर बसेर पनि सामाजिक काम गर्न खासै त्यस्तो अप्ठ्यारो मानेको छैन, गरिराखेकै अवस्था हो। र अलिकति जनताले पनि चाहेको र पार्टीले पनि चाहेको र यत्तिको मान्छेले गर्छ है भनेर मलाई उम्मेदवार उभ्याइसकेपछि त्यहाँनिर जितेर गएर केही आधिकारिक रूपमा र नयाँ ढङ्गले काम गरौँला भन्ने अनुभव लिम्ला भन्ने मात्रै हो। तर उम्मेदवारै भएर वडाभित्र वडा अध्यक्ष निर्वाचित भएर र अहिले यहाँ बाहिर बसेर ठुलो त्यस्तो फरक किसिमले काम गरौँला भन्ने होइन। त्यहाँ वडाभित्र हुँदा र अहिले चाहिँ मैले वडा सकभर वडाले दिने व्यवस्था, वडाले दिने सुविधा, वडाले दिने विभिन्न किसिमका कामहरूलाई पनि त्यहाँ मैले सहजीकरण गरेको अवस्था पनि छ, गरिराखेको अवस्था। थोरै फरक ढङ्गले गर्न सकिन्छ कि भन्ने अनुभव बटुल्नको लागि मेरो यो उम्मेदवारी पनि हो।
तपाईँको चुनाव जित्छ जस्तो लाग्छ?
अब यस्तो छ सर, चुनाव हो, जनता अहिले धेरै चेतनशील भएको छ, कतिपय अबुझ पनि छ। चुनाव हो, अलिकति चलखेल नै छ। अहिले हाम्रो वडामा राजनैतिक दल 5वटा पार्टीबाट नेकपा एमाले, काङ्ग्रेस, रासोपा, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले लगायत 2-3 जना कति हुनुहुन्छ स्वतन्त्र उम्मेदवारले पनि दिएको अवस्था छ। यहाँहरू सबैलाई पहिलोपटक त म के गर्न भन्न चाहन्छु भने चुनाव मैदानमा आउने हो भने स्वच्छ प्रतिस्पर्धाको लागि मैले स्वागत गर्न चाहन्छु र आउन आग्रह गर्छु। त्यस्तो कुनै चलखेल गरेर, कुनै किसिमको पैसा वितरण गरेर, केन्द्रदेखि नेता ल्याएर यहाँ वडामा घोप्टाएर, आफन्तहरू ल्याएर कचराघान पारेर क्याप्चर गरेर जित्छु र म जितेपछि जे पनि छ पावर हो भन्ने त्यस्तो हेतुले त्यस्तो सोचले आउन छ भने कृपया त्यो नगरिदिनु होला। र स्वच्छ प्रतिस्पर्धाको लागि स्वच्छ प्रतिस्पर्धा हुन्छ भने मैले चाहिँ जित्ने जस्तो मैले ढुक्क लागेको छ अहिलेसम्मको लागि।
तपाईँले चुनाव जित्ने आधार के छन्
आधार धेरै छ।
भन्नुहोस् न।
अब अहिलेसम्म एउटा के छ भन्दा म राजनीतिक उसबाट आएँ नि, म चाहिँ स्वतन्त्र जस्तो उम्मेदवार जस्तो लाग्छ आफूलाई। मैले उम्मेदवार नदिँदै नि धेरै समयदेखि थिए, विदेश जाने आधारहरू पनि थिए, फेरि पनि जान सकिन्छ सोच भयो भने जागिर गर्ने अवसरहरू पनि धेरै थिए। त्यो नभएर आफ्नो व्यावसायिक सँगसँगै यस क्षेत्रमा मुसिकोट 1 नम्बर वडालाई कुनै किसिम सबै किसिमबाट समृद्ध बनाउन सकिन्छ, समुन्नत गराउन सकिन्छ, जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ म लागिरहेको अवस्था पनि हो। र अर्को कुरो अहिलेको क्रेज भनेको युवाको छ, म त्यो युवा वर्गभित्र नै पर्छु र जनता चलफुर जहाँ जे गर्नुपर्छ जनताको काम गर्नको लागि पुगेको अवस्था नि र फेरि पनि पुग्छ भन्ने पनि छ, गइन्छ भन्ने छ। र गौरवका योजनाहरू लिएर पालिकाबाट आउने बजेट वडाको बजेट छोडेर प्रदेश सङ्घमा अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय दातृ संस्थाहरूबाट पनि यस क्षेत्रलाई ती बजेटहरू निर्माणका कार्यलाई ल्याउने बजेटहरू ल्याउन सक्छु है भन्ने आफूलाई आत्मबल पनि छ र जनताले पनि बुझेको छ जस्तो लागेर मलाई चाहिँ म जित्छु है भन्ने त्यो यी आधारहरू हुन्।
जस्तो कि तपाईँले भनिरहनु भयो, प्राय सबैले भन्नुहुन्छ कि चुनावभन्दा अगाडि मैले यो गर्छु, त्यो गर्छु, यसरी काम गर्छु, उसरी काम गर्छु भनेर भन्नुहुन्छ। चुनाव जितिसके पछाडि चेन्ज हुने प्रायको चलन छ, तपाईँ त त्यसो गर्नुहुन्न नि?
हो, ठिक छ। होइन, मैले अघि नै भने नि सर, यी यस्तै कारणले गर्दा अहिले म घर दैलोमा जाँदा सायद अरू साथीले पनि गाली खानुभयो होला, मैले पनि खाइरहेको अवस्था छ। त्यो छैन, मैले झुक्काउन पटक पटक गएको अवस्था होइन, पहिलो पटक जाँदैछु र जनतालाई झुक्काउने त्यो हुँदैन। जति गर्न सकिन्छ गर्ने हो, नभएको आश्वासन दिएर यहाँ कतिपय देखियो छ साथीहरूले यो चुनावको आचार संहिता लागेपछि नि आफ्नो मन्त्रीको पावर लाएर हुन्छ कि नगरको पावर वडाको हुन्छ कि चलखेल गरेर यहाँ नयाँ किसिमका प्राविधिक इस्टिमेट गर्ने, कसैलाई घर बनाइन्छ भनेर इस्टिमेट गराउने, यस्ता चलखेल छ। त्यो हाम्रो आश्वासन होइन, हामीले जे छ तथ्यमा र सत्यमा भएर काम गर्ने हो, काम गरिरहेको अवस्था छ। र मेरो प्रतिबद्धता नै त्यही छ, जनता चाहिँ झुक्काउन पाइँदैन, गर्न नसक्ने भए नगरे हुन्छ नि त, किन आश्वासन दिने?
तपाईँको प्रतिपक्षले त पैसा खनाउनु भएको छ नि, हामीले पाएको सूचना अनुसार, के भन्नुहुन्छ यो विषयमा?
अब हुनसक्छ प्रतिपक्षी धेरै साथीहरू छन्, कोही कोही साथीहरूसँग पैसा धेरै छन् पनि सुन्निया छ, उहाँहरूले खना छन् भनेर मैले पनि सुनेको अवस्था हो। त्यस्तो नगर्नु भने जनता नझुक्काउनको लागि आग्रह गर्छु र ती जनताहरूले पनि त्यस्तो किसिमको कालो पैसा अहिले लिएर पछिसम्म दुःख पाउनको लागि एक दिन तपाईँहरूलाई अहिले 5000 जनताले पायो भने त्यो तपाईँले 2 दिनमा भ्याउनुहुन्छ। र अब आगामी हाम्रो आउने 2.5 वर्षको कार्यकाल छ, त्यो 2.5 वर्षको कार्यकाल तपाईँले दुःख पाउनुहुन्छ। त्यही भएर दिने साथीहरू लिने साथीले पनि त्यस्तो नगर्न आग्रह गर्छु। गरेको अवस्थामा छ भने प्रशासन पनि छ, निर्वाचन आचार संहिता छन्, तिनीहरूलाई पनि जागरुक हुन रोक्नको लागि अनुरोध गर्दछु।
जस्तो कि यही सन्दर्भमै आम नागरिकलाई सचेत बनाउनु भएको छैन, बुझाउनु भएको छैन कि आफूले आफूलाई भोट मात्र माग्नु भएको छ कि यी कुराहरू बुझाउनु भएको छैन?
होइन, त्यस्तो छैन। हामीले प्रष्ट कुरा भोट मात्रै, म तपाईँले जनआवाज पनि लिन सक्नुहुन्छ हाम्रो वडा नम्बर 21लाई, म यस्तो छु उस्तो छु भनेर भोटको मात्रै पनि गरेको छैन। म जुन घरमा जान्छु त्यहाँ समस्या परेको ठाउँमा मैले आफूले आफ्नो व्यावसायिक हिसाबले अहिले सेवा पनि दिइराखेको छु, घर घरमा पुगेँ र त्यहाँ भएकालाई आफूले जति पनि जे भन्न चाहने हो, तिनीहरूको केही कार्यशैलीमा सुधार गर्नुपर्ने, आफूले दिन सक्ने जानेको चाहिँ सुझावहरूलाई दिएको हुन्छ, काम पनि गरिरहेको अवस्था छ सँगसँगै।
तपाईँसँग मेरो यो सम्भवतः पहिलो भेट हो, यसभन्दा अगाडि करिब एक दुई पटक फोनमा सम्पर्क भएको छ।
हो,
तपाईँले अन्तर्वार्ता दिइरहँदा मेरो मनभित्र एउटा कुरा खेलेको छ, तपाईँ यति शालीन हुनुहुन्छ नि, चुनाव पछाडि जित्नुभयो भने पनि यस्तै शालीन हुनुहुन्छ, यस्तै शालीन किसिमले आम नागरिकको सेवा गर्नुहुन्छ?
ठिक छ। होइन होइन, सुन्नु, यो त त्यही नै मान्छेमा चुनावपछि यो मैले पटक पटक भनिरहेँ, चुनावपछि बदलिने नेताको कारणले गाउँको विकास नै रोकिएको छ र गाली पनि हामी जस्तो नयाँ मान्छेले गाली खानु परेको अवस्था छ। त्यस्तो हुँदैन। अहिले हामी गाउँमै पढाइलाई एकछिन रोकेर गाउँमा व्यवसाय सँगसँगै सेवा गर्न लागेको करिब 15-17 वर्ष भए। यो अवस्थामा फेरिएको छ भने मान्छे अहिलेसम्म आफूलाई भनेको छैन, अगाडिबाट पछाडि कुराकानी धेरै होलान्, आफूलाई भने जस्तो आफू नै फेरिए जस्तो चाहिँ लाग्दैन र अब पनि फेरिन्छु। आफू पावरमा ठाउँमा वडा अध्यक्ष फेरि त्यति धेरै ठुलो पद पनि के छ र, जनताको सेवा गर्न नजिकबाट सेवा गर्नको लागि वडा अध्यक्ष राखेको, जहाँ तल्लो फिल्ड लेभलमै जनतासित टच हुन्छ भनेर राखेको। त्यही माथिको पालिकाको अध्यक्ष अथवा मेयरहरू अलि टाढा हुनुहुन्छ, प्रदेश अलि टाढा, अब सङ्घ त धेरै टाढा, त्यो भएर यो जनताको काम गर्ने, जनतासित नजिक भएर काम गर्नको लागि गराएको पद हो। त्यसपछि त्यो फेरिने भन्ने त्यो दुविधै हुँदैन। म जहाँ छु उहीँ ठाउँमा बसेर काम गर्छु।
त्यस अहिले पनि घमण्ड छैन, भोलि आएर चुनाव जिते पनि घमण्ड रहन्न, जसरी पनि जनताको सेवा गर्ने त्यो हुडुडी छ, काम गर्ने भन्ने आँट हुडुडी छैन भित्र मनमा।
छैन छैन छैन, जनताको सेवा हो, जनतासँगै टच छ, एकदम काम गर्ने आँट छ। त्यस्तो फेरिने चाहिँ हुटी म यसो गर्छु पावरमा देख्लास् पर्खेलास् केही छैन।
यदि चुनाव जित्नुभयो भने त्यस पछाडि स्वास्थ्य, शिक्षा, खानेपानीको क्षेत्रमा के के गर्नुहुन्छ, कसरी वडालाई अब्बल बनाउनुहुन्छ?
स्वास्थ्यको क्षेत्रमा अहिले धेरै किसिमको न्यून कुरामा अड्किरहेको अवस्था छ। जब स्वास्थ्य मन्त्रालयले जुन किसिमको प्रोटोकल आफ्नो कार्यविधि अनुसार स्वास्थ्य मन्त्रालयले जनतालाई सेवा दिने कुरामा मात्रै जे छ सीमित गरे हो, त्यही मात्रै लागू भएको छ सरकारबाट।
हजुर।
अब आउने कुरा मेरो स्वास्थ्य सेवा भएकै कारणले नि स्वास्थ्य सेवालाई जतिसँग चाहिँ वडा स्तरबाट नि गर्न सकिन्छ अथवा कसैको सहायता लिएर गर्नु, त्यसलाई फरक ढङ्गले थप सेवा दिनुपर्छ। त्यो सरकारको प्रोटोकल कार्यविधि अनुसार मात्रै काम गर्नुहुन्न, हामीले थप सेवा पनि दिनुपर्छ। तिनीहरूलाई कसरी सुविधा हुन्छ, मान्छे हाम्रै हेर्नुहुन्छ, हाम्रो केन्द्र त्यहाँनिर छ, हाम्रो पौदेमराई मुसिकोटको केन्द्र पौदेमराईमा छ। आरू चौरो सिम्लीको मान्छेले पारी गएर बोडीघाटबाट सेवा लिइरहेको अवस्था छ। खै त हामीले दिन सकेको अवस्था छ अहिलेसम्म?
केही छैन। हुन त स्वास्थ्य शिक्षालाई रोक्ने होइन, जहाँ पनि सेवा लिनु, तर बाध्यतात्मक कारणले अन्यत्र जानुपर्ने र सानोतिनो किसिमका सेवाहरूलाई पनि पैसा खर्च गर्नुपर्ने, टाढा जान पुग्न पर्ने, परामर्शकै लागि भए पनि टाढा टाढा जानुपर्ने अवस्थाबाट रोक्ने र नयाँ ढङ्गले काम गर्ने स्वास्थ्यमा छ। शिक्षामा पनि धेरै किसिमको छ, भौतिक संरचना लगायत दरबन्दीका कुरा छन्। अनि अहिले आएर स्कुलहरू मर्ज भइरहेको अवस्था छ। यिनी कुरालाई पनि हामीले जस्तो बसाइलाई पनि अलिकति केन्द्रीकृत गराएर र शिक्षकहरूलाई पनि आफ्नो क्षमता, हुन त शिक्षकहरूलाई आफू पनि क्षमतावानै हुनुहुन्छ, त्यही पनि उहाँहरूलाई अझ स्तरीय क्षमता अभिवृद्धि गराउने काम लगायत भौतिक संरचनाहरू, खेलकुद ग्राउन्डहरू स्कुल अगाडि तिनीहरूलाई पनि सम्बन्धित ठाउँमा धाइ पुगेर गुहार गरेर तिनीहरूलाई ढिलो चाँडो चाहिँ स्तर उन्नति गर्ने मेरो आफ्नो अठोट छ। र कृषिलाई पनि प्रवृत्तिमय र व्यावसायिक किसिमको तालिम प्राप्त कृषकहरू गराउने अनि अरू पशु पन्छी पालनलाई त्यही किसिमले तिनलाई सबै कुरालाई व्यवस्थित तरिकाले गर्ने मेरो अठोट छ। उम्मेदवार भइरहँदा पनि, जित्दा पनि र नजितेको त्यहाँ नपुगेको अवस्थामा पनि मेरो त्यही नै हो।
हजुर, तपाईँको वडामा शिक्षकहरूले अलिकति बढी राजनीति गर्नुहुन्छ, निर्वाचित पछि यो सिस्टमलाई रोक्न सक्नुहुन्छ?
हो, शिक्षकहरूले राजनीति त्यति गरेको कहिले कसो देख्न पनि पाइन्छ, गरेको झट्टै नै होइन, त्यही पनि आफ्नो पार्टीमा आस्था राखेर अलिकति पार्टीलाई पनि सहयोग गरेको अवस्था हो। तर चलखेल गरेर पार्टीबाटै शिक्षा आफ्नो व्यवसायलाई छोडेर चलखेल गरेर पार्टीकै साथ झोला बोकेर हिँड्नुहुन्छ भने कृपया त्यो आफ्नो जागिर छोड्नुहोस् अथवा अवकाश लिनुहोस्। सामाजिक काम गर्न अथवा राजनीतिक काम गर्न आउनुहुन्छ, सामाजिक काम गर्न त मिल्यो, राजनीतिक काम गर्न आउनुहुन्छ भने झोला त्यो जागिर त्यागेर झोला बोकेर हिँड्नुहोस्, होइन भने आफ्नो ठाउँमा रहेर काम गर्नुहोस् भन्न म अनुरोध गर्छु। र त्यति म हुँदाको विषयमा त्यस्तो भयो भने हामीले एकदमै त्यसलाई विशेष किसिमले ध्यान दिएर काम गर्ने अवस्था हुन्छ।
जस्तो कि वडा कार्यालयमा अहिले 4 जना प्रतिनिधि हुनुहुन्छ, उहाँहरू आपसमै कुरा मिल्दैन, अनि कर्मचारी पनि हुनुहुन्छ, अनि प्रतिनिधि र कर्मचारीसँगको सम्बन्ध पनि राम्रो छैन। यो बिग्रिएको यो भद्रगोल यो सिस्टमलाई, भद्रगोल यो अवस्थालाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ? कसरी मिलाएर लानुहुन्छ?
त्यो त एउटा वडा अध्यक्ष अभिभावकै हो, सिङ्गो वडाकै जनताको अभिभावक हो। त्यही माथि आफ्नो भित्रै वडा कार्यालयभित्रको ती कर्मचारी र प्रतिनिधि आफ्नो वडा सदस्य बिच त्यो मिलाउन सक्दैन भने त्यो नभएको अर्थ हो, हुनु हुँदैन, त्यहाँसम्म पुग्नु हुँदैन।
अहिले त भद्रगोल छ नि, अहिले त भद्रगोल छ नि, देख्नु भएको छ होला, देख्नु भएको छ होला।
भद्रगोल होला, जहाँसम्म होला त्यसलाई चाहिँ हामीले मिलाउनु पर्छ। म भयो भने अर्को भयो भने आफ्नो वडाभित्रै कर्मचारी सदस्यहरू मिलाउन सकिन्न भने वडाको त्यो अभिभावकीय रूपमा म अध्यक्ष अथवा कार्यवाहक भएर होला अथवा वरिष्ठ सदस्य होला, त्यो भएर बसेको औचित्य हुन्न। त्यसको लागि म एकदमै मिलाएर राख्छु। आफू कुन हरम मरम खाएर हुन्छ त्यसलाई मिलाएर राख्ने मेरो आफ्नो मन छ, इच्छा छ। त्यो भद्रगोल गराउन कहीँ पनि हुँदैन।
हामीले धेरै कुराकानी गऱ्यौँ, प्राय जितको मात्र कुराकानी गऱ्यौँ। म तपाईँलाई एउटा प्रश्न गर्छु, यदि चुनावमा हार्नुभयो भने के गर्नुहुन्छ?
हार्ने नि कि म यहीँको जनता हो, हार जित सानो कुरो होइन, ए ठुलो कुरो होइन। म यहीँको जनता हो, सामाजिक अभियन्ता नि हो, वडा अध्यक्ष भएर काम गर्छु भनेर उठेको हो। म हार्दै गर्दा नि वडा अध्यक्ष बराबरकै बाहिर बसेर पनि काम गर्न सक्छु, त्यो कुनै ठुलो कुरा होइन,
जिते पनि, जिते त स्वाभाविक गर्नै पर्यो, यदि हारे पनि आम नागरिकसँग,
स्वाभाविक गर्ने। हारे पनि उहाँ सकभर त्यही लेभलकै काम गरेर बस्छु भन्ने मेरो आफ्नो इच्छा धारणा छ।
आम नागरिकको समस्यासँगै नजिकै भएर काम गर्नुहुन्छ होइन?
नजिकै बस्छु, त्यो टाढिएर टाढिएर भाग्ने अवस्था केही हुँदैन।
हामी कार्यक्रम स्काई बहसमा छौँ। लगभग हामी कार्यक्रम अन्तिमतर्फ आएका छौँ। तपाईँहरूको पनि समय एकदमै बिजी हुनुहुन्छ। महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का आम नागरिकलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब ठिक छ, धन्यवाद छ। अन्त्यमा म हाम्रो वडा नम्बर 1 का सम्पूर्ण वासीहरूलाई जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, मतदान गर्नको लागि कसरी हुन्छ, मतदाता जति हुनुहुन्छ मतदान केन्द्रसम्म आएर हाम्रो राष्ट्र अहिले उपनिर्वाचनमा 5वटा दलका प्रतिस्पर्धी उम्मेदवारहरूले दर्ता गराउनु भएको छ। ती 5वटा मध्ये तपाईँहरूको अहिले जनता बुझ्ने हुनुहुन्छ, तपाईँहरू जनताले मतदाताले ती 5वटा उम्मेदवारमध्ये आफूले कसको कार्य काम गर्ने क्षमता छ, तुलनात्मक हिसाबले कसको काम गर्ने क्षमता छ, त्यो आफैले छुट्याएर त्यो क्षमताभित्र म पर्छु भने, यदि नेपाली काङ्ग्रेस उम्मेदवार आनन्द श्रेष्ठ पर्छ भने यहाँहरूले त्यो अमूल्य भोट हालेर मलाई जिताउनु हुन अनुरोध गर्दछु। र यहाँहरूको कामलाई म 24 घन्टा रात दिन नभनेर जुनै पनि काममा खट्ने पनि प्रतिबद्धता गर्न चाहन्छु।
जस्तो कि अहिले कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, अनि यहीँकै उपमेयर पनि हुनुहुन्छ, अनि नगरपालिकामा मेयर साहब पनि हुनुहुन्छ। उहाँहरूको टिम मिल्दा त चाहेअनुसारको बजेट मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा आउन सकेन। भोलिका दिनमा तपाईँले कसरी यसमा पहल गर्नुहुन्छ, नगरपालिकामा कसरी आवाज उठाउनुहुन्छ?
नगरपालिका कार्यविधि अनुसार बजेट आउने कार्यक्रमलाई त्यो केही भन्नै पर्ने आउने कुरा हुन्छ र जहाँ आवश्यक छ समृद्ध त हुन पर्यो नि, नगरपालिका भएपछि समृद्धि किसिमले हेर्न परेन कि ग्वादीका चौरमा हाम्रो खेलकुद मैदान सबै भौतिक संरचनाले सम्पन्न छ भने अरू वडामा पनि त्यही त्यो बराबर नहोला, तुलनात्मक हिसाबले त अरू वडामा नि हुन परेन। उपमेयर यही वडामा भएको कारणले र भोलि आएर म कदाचित निर्वाचित भएको कारणले हाम्रो अरू पनि सबै एमालेका पनि वरिष्ठ सदस्यहरू हुन्छ, उहाँहरू हामी रोइदै गरेर अथवा लडेर हुन्छ के पाउने बजेट ल्याउने कुरामा नगरपालिकाबाट हाम्रो वडा नम्बर 1 मा ल्याउने कुरामा त लागि परेर ल्याउने कुरो नि हुन्छ र आवश्यक ठाउँमा नगरपालिकाले दिनुपर्ने अवस्था नि हुन्छ। यो कुरालाई हामीले म आफै पनि एक्लै पनि जोडबल गर्न सक्दछु।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई सफलताको धेरै धेरै शुभकामना छ। धन्यवाद।
धन्यवाद।